नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी म मरे पनि बाई the सोर यो सिक्न गइरहेका छौँ। अब गीत चाहिँ originally half scale down tune गरेर बजाएको छ है, एफ सार्प ट्युनिङबाट। अब यदि तपाईँहरूलाई नर्मल्ली लाइक गीतलाई स्ट्रम गरेर मात्र सिक्न मन छ भने चाहिँ यो लेसन हेर्नुहोला। केपो सिक्स्थ फ्रेटमा लगाउने, म चाहिँ तपाईँहरूलाई केपो लगाएर सिकाउँछु। मेरो गिटार चाहिँ अहिले स्ट्यान्डर्ड ट्युनिङमै छ। अब केपो सिक्स्थ फ्रेटमा लगाएपछि गीतमा युज भएको कर्डहरू सी मेजर, त्यस्तै गरी ई माइनर, त्यस्तै गरी डी माइनर, एफ मेजर। यो एफ मेजर बजाउँदाखेरि फर्स्ट स्ट्रिङ ओपन छोड्दै नि हुन्छ। त्यस्तै गरी जी मेजर। सो युज भएको कर्डहरू C, E minor, D minor, F अनि जी। अब गीतको strumming pattern down down up up down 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 up down down up up down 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 up. So अगाडिको भर्स यसरी जाने है त। बिर्सियौ होला नसम्झेकै बेस, सम्झनाको बोझ मरेर के लानु, हाँसो रित्तिए। यसको प्रोग्रेसन हेरौँ है। फर्स्ट राउन्डमा C major, E minor, F major अनि त्यसपछि डी माइनर र जीमा हाफ हाफ जाने है। अब सेकेन्ड राउन्डमा के गर्ने, C major, E minor, F major अनि लास्टमा चाहिँ सी र जीमा चाहिँ हाफ हाफ जाने है सेकेन्ड राउन्डमा। अब यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नर्मली प्लकिङ बजाए नि भयो यो पार्टमा चाहिँ यो 5 4 2 3 सी मेजर कर्डमा यो बजाउने, जीमा चाहिँ 6 4 2 3 यो बजाउन सक्नुहुन्छ। त्यस्तै गरी एफमा पनि यो रुट लिने है, रुट यदि सिक्स्थ स्ट्रिङ लिनुहुन्छ भने सिक्स्थ स्ट्रिङ बजाउनु होला, नभए 5 4 2 3 यही बजाउने। अनि त्यस्तै गरी डी माइनरमा के गर्ने, 4 3 1 2 यस्तो टाइपको प्याटर्न बजाउन सक्नुहुन्छ है त। सो एकचोटि म प्लकिङ गरेर नै सुनाइदिन्छु अनि त्यसपछि स्ट्रमिङ गरेर पनि सुनाइदिन्छु है। बिर्सियौ होला नसम्झेकै बेस, सम्झनाको बोझ मरेर के लानु, हाँसो रित्तिए आँसुको के दोष, सपना सबै एकछिनमै बिउजिए, म मरे पनि। अब यो कोरसमा डी माइनर जाने है। यो कोरसको सेक्सन हामी पछि हेर्छौँ, एकचोटि स्ट्रमिङ गरेर सुनौँ है त। बिर्सियौ होला नसम्झेकै बेस, सम्झनाको बोझ मरेर के लानु, हाँसो रित्तिए आँसुको के दोष, सपना सबै एकछिनमै बिउजिए, म मरे पनि तिमीलाई खुसी। कोरसको फर्स्ट राउन्डमा म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ कसम। फर्स्ट राउन्डमा के गर्ने, डी माइनर, एफ मेजर अनि G7 C major जाने है। अब सेकेन्ड राउन्डमा चाहिँ जी मेजरबाट सुरु गर्ने ल, डी माइनरको सट्टा, बाँकी प्रोग्रेसन चाहिँ रिमेन सेम है। म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ कसम, मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। अब कोरस पछिको ग्यापमा जी, डी माइनर, जी।
अनि सी। यो कोरस पछि आउने म्युजिकको ग्यापमा चाहिँ यो प्रोग्रेसन प्ले गर्नु होला है। अब म्युजिक पछिको लाइक फर्स्ट भर्समा चाहिँ मेरा भावना छरिए होलान् खरानी बनी म जल्दा पनि, यो राउन्डमा चाहिँ सी, एफ, जी अनि सी जाने है त। मेरा भावना छरिए होलान् खरानी बनी म जल्दा पनि, पोलेर बरु जति पोले थियो तिमीले छोड्दा म बल्दा पनि, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ कसम। अब यो सकेपछि अबको कोरसमा चाहिँ तपाईँहरू डी माइनर नबजाउने है, normally G, F, G7 अनि सी मेजर बजाउने है त। गीतको आउटर सेक्सनमा चाहिँ तपाईँहरू C major, G major, D minor अनि जी मेजर जाने है, त्यो लास्टको ब्रेकडाउन पार्ट नआएसम्म। मेरा भाग्यमा रहेनौ तिमी, खुसी नै छु म मरे पनि, मेरा सम्बोधन सुनिए होला, खुसी नै छु म मरे पनि। अब त्यसपछिको लाइन तिमीलाई खुसी एफ दिन चाहन्छु जी मरिजाउँ कसम, मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। सो लास्टको प्रोग्रेसन चाहिँ यो भयो। अब कन्फ्युजन भयो भने चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ भने यसो नोट डाउन गर्नु होला, अनि त्यसपछि लाइक एकचोटि सुरुबाट गीत बजाएर सुन्नुहोस् है। अब लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।